हेलो, गुड मर्निङ, जोजोलप्पा, welcome back to our channel. स्वागत छ हाम्रो च्यानलमा। अनि आज चाहिँ डे 3 हो मेरो लेगको प्लास्टर गरेको। अनि 3 डेज पछि बोलाएको छ कि मलाई चाहिँ। अनि अब आज जाने भनेको स्याटरडे हो। आज स्याटरडे पनि खुल्ला हुन्छ भनेर त भन्नुभएको छ। अनि मैले यहाँ के अरे हेरेको कि उनीहरूको त्यो वेबसाइटमा नि हेरेको, स्याटरडे नि क्लोज त छैन कि, खुल्लै हुँदो रहेछ। कहिले फेरि बन्द हुन्छ भन्थ्यो नि, त्यही भएर स्याटरडे बन्द हुन्न भने म चाहिँ जान्छु बरु छिटै कि 9 बजे 9 बजे पुग्ने गरी जाने, छिटो हुन्छ नि त। म चाहिँ भर्खर उठेको, अब छिटै उठेर नि के गर्ने है, कोही मम्मीहरू नआइकन अब म माथि किचनमा जान मिलेन, जान सक्दिनँ, यत्तिकै बसिराख्ने हो। तर अहिले चाहिँ उठेर वासरुम गएर फ्रेस भएर चाहिँ आइसकेँ। सिजन चाहिँ there is he. अब चाहिँ म यो सिरकहरू पट्याउँछु अनि सिटिङमा गएर बस्छु। अनि फेरि छिटो रेडी भएर निस्किहाल्ने हो, ठ्याक्क 9 बजे त्यहाँ पुग्ने गरी हुने हो। यहाँ त्यही हो, के के हुन्छ म देखाउँछु है। ल यहाँ हेल्प गर्दैछ है अझै पनि बाबुले। त्यो घर लाउन सकेन भने छोडिदियो, अहिले मालाई भनौँला है।
पातलोहरू मात्रै चिर किन हो?
भयो छोडिदियो त्यसो भए, अब अहिलेलाई त्यतिकै राख, अहिले माले लगाइदिनुहुन्छ, उता पनि यता पनि लाउन सकेन। आइसक्यो होला, अब म बाहिर जान्छु सिटिङमा बस्न। म चाहिँ घाममा बस्दैछु, हेर्नु न, घाममा यसो खुट्टालाई के सेकेको कस्तो आनन्द भयो न त, जिन्न हुने क्या भित्रभित्रबाट कस्तो भएको। सन बाथ लिँदैछु भनौँ न। अब वाटर बाथ त लिन पाइएन, नुहाउन पाइएन भन्न खोजेको, सन बाथ त लिन पाइयो नि त होइन। सुतेर सन बाथ लिने कति आनन्द। मलाई फेरि घाममा यस्तो आँखा भर्काएर बस्न चाहिँ एकदम मजा लाग्छ। So I am taking sun bath. अनि अब चाहिँ भर्खर नङ काटेँ, अब म एउटा होमवर्क बाँकी छ कि उसलाई एउटा होमवर्क गराउँछु। अनि अर्को कुरा, म हस्पिटल जान्छु भनेर रेडी त भएँ, अनि फोन गरेँ कि फेरि आज ग्यास झान ला, अनि फोन गरेँ कि मैले त्यो हस्पिटलमै फोन गरेर जाऊँ भनेर, किनभने आज स्याटरडे हो, अनि फेरि किन दुःख पाउने भनेर। अनि फेरि त्यहाँ वेबसाइटमा फेरि 9 to 5 भनेर लेखेछ कि स्याटरडे भनेर, सायद इमर्जेन्सी मात्रै हो कि खोइ कुनै के हो थाहा भएन, त्यो त सोधिनँ। अनि फोन गरेँ, त्यो कार्डमा थियो नि त नम्बर, फोन गरेको। अनि आज बोलाउनु भएको थियो भनेर भनेको, हुन त आज स्याटरडे आऊ त भन्नुभएको होइन डक्टरले, मलाई चाहिँ 3 दिनपछि आऊ न, 3 दिनमा आऊ भन्नुभएको हो। अनि 3 दिनमा आज हुन्थ्यो कि, अनि त्यही भएर फोन गरेँ। अनि आज कोही डक्टरहरू आउनुहुन्छ कि हुनुहुन्न भनेको, आज कोही पनि आउनुहुन्न भन्नुभयो। अनि मलाई फेरि बोलाउनु भएको थियो, अनि त बोलाउनु भयो नि, आज आउँदै आउनुहुन्न, कुनै डक्टर हुनुहुन्न आज चाहिँ भन्नुभयो कि। अनि त्यसपछि धन्न फोन गरियो, अन्त दुःख पाइन्थ्यो, गएर फर्किनु पर्थ्यो यस्तो खुट्टामा त्यही पनि आज। अनि त्यही भएर आज एक दिनलाई अझ रेस्ट भयो नि त मेरो, अझ मैले उस्कन पाएँ। होपफुल भोलि चाहिँ राम्रो होस्। अब अलिकति के त्यो के भन्छ उसको बोन हड्डी उसको ठाउँमा आइपुगोस् भन्ने सोचेको छु मैले त। आज चाहिँ डे 3 हो नि त। अब त्यही हो, अब म एकछिन घाममा बस्छु, भात पनि ल्याइदिन्छु भन्नुभयो, भात खाने। आज पनि त्यही हुन्छ, सुत्ने बस्ने मात्रै हुन्छ।
पनि यत्तिकै गयो, यति अल्छी लाग्थ्यो दिनभरि घर बस्दा। अब बाहिर निस्क्यौँ नि कता निस्क्यौँ के, सिधा तलको फ्लोर भएको भए नि बाहिर निस्किन सजिलो हुन्थ्यो। अब तल भर्याङ छ, भर्याङ तर तल जाऊ सकिन्न, सो म यहीँ बस्छु। ल साथीहरू, हामी भात खान लाग्यो है। यहाँ म बाहिर जानु छ फेरि, त्यही भएर हामी सबै मिलेर यहाँ, मेरो यहाँ छ, मम्मीको यहाँ छ, सिजन त्यहाँ छ, आधा उहाँ बस्छ। हामी खाने। ल ल प्रार्थना गर्नु, ल धन्यवाद चढाएर खाना खानुपर्छ जहिले पनि, किनभने सधैँ यस्तो खाना खान पाइन्छ नि त, त्यही भएर धन्यवाद चढाउनुपर्छ। वा छाला रहेछ, मलाई फेरि छाला एकदम मनपर्छ, मासुको छाला के सो साथीहरू, म चाहिँ यहाँ सिजनलाई होमवर्क गराउँदैछु। मेरो पुन्टुलीलाई यसरी सुतेर, भाइ त्यहाँ छ, गीत बजाउँदै थियो कि रहेसम्म होमवर्क गराउँदै छु। भर्खरै मिसहरू आउनुभएको थियो, उमा घाम भयो। कृष्ण मिस र मिसा मिस आउनुभएको थियो, अनि बाबु नानीहरू पनि। त्यहाँ माथि यस्तो चन्द्रबिन्दु धेरै। अनि अस्ति बिहिबार चाहिँ आउनु miss Samira miss, Samira miss, Sabita miss पनि आउनुभएको थियो बिहिबारको दिनमा चाहिँ। आज चाहिँ निसा मिस र कृष्ण मिस आउनुभयो। यत्तिकै बस्दा बस्दा आउँदा नि एकदम रमाइलो लाग्ने के हुन्छ नि त, कहीँ जान पाएन अनि मिसहरू साथीहरू भेट्न आउँदाखेरि खुसी लाग्ने, टाइम पास नै हुने। त्यहाँ धेरै किसिमका जनावरहरू थिए भने होमवर्क छ चिडियाघरको बारेमा लेख्ने। म अब उसलाई होमवर्क गराउँछु। अनि होइन यहाँ मोटाएर कस्तो बेसी खाँदै बस्दै गएर ल खुट्टा पनि दुखेछ अलिअलि, अहिले कस्तो भयो, मम्मी आउनु भएन। ल म उसलाई एकचोटि होमवर्क गराउँछु, अनि त्यसपछि के के हुन्छ देखाउँछु। भाइ नै भर्खरै गिटार साटेर आयो अस्ति, त्यो इलेक्ट्रिक गिटार के थियो नि त, अनि त्यो चाहिँ अलि जाँदा चाहिँ अब जोड्नु पऱ्यो नि त इलेक्ट्रिकमा, अनि उसलाई रहर पुगेछ, अनि त्यही भएर अर्को लिएर आएको छ त्यो नर्मल के त्यो वाला टाइपको। होमवर्क गर्दै मेरो छोरीले। अब के खाने होला सिजे आदर्श? गिटार बजाएर सुनाउनु
मलाई किन नसोध्नु बा?
त्यहाँ गिटार लिएर आएको के?
मलाई किन नसोध्नु बा? भोक लाग्यो भने
ए तिमीलाई त खुवाइहाल्छु नि।
मलाई भोक लाग्यो।
ल ओ आदर्शले नयाँ गिटार लिएर आएछ, नयाँ गिटार बजाएर सुनाउनु हामीलाई गीत।
अँ त नि सुन न।
ल सुनाइहाल त सुनिहालौँ है, कस्तो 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 गीत गाउँदो रहेछौ भन्ने के। अल्छी लागिसक्यो।
बे उयो कति राम्रो कलर भयो है।
नुन ताते। वा अब अर्को के भयो, के भयो अरे? सुन्तला खाँदै अर्को लौ, अर्को
बिहान।
ल। So we are having our के हो यो खाजा, खाजा खाँदै दुध हर्लिक्स ए यताबाट बिस्कुट खाएको।
त्यो खान मन लाग्ने कि पचेकै छैन, हिँड्न नपरेर होला, पेटै टुम्म भयो। अनि यति भए पनि खाने, अनि औषधि खानु पऱ्यो नि त, त्यही भएर हो। सो हामी यहाँ खान्छौँ, कतै गएको पनि छैन हेर्नु, यतिकै भयो। अनि भर्खरै मुनिका र प्रतिमा नि भेट्न आएको थियो, अनि गयो उनीहरू पनि। त्यही हो। अनि खाँदै अहिले यहाँ हेर्दैछु म। गुड। यहाँ साथी भयो मलाई। मम्मी र पापा क्याफे जानुभयो। तिमी अझै खाने भए लिएर आऊ बिस्कुट माथि। अनि त्यहाँ हाउसफुल 4 आएको क्या, त्यही हेर्दै बस्दै हेर्दै बस्दै बस्दै। ओके, म त निदा छु मस्त एक निन्द्रा सुतेर हुन्छ नि, दिउँसो त सुतेको थिएन, कस्तो कस्तो निन्द्रा, कस्तो निन्द्रा लगाइदियो कि एक्कासी सुतेँ। अहिले त 7 बज्यो, भाइहरू बाहिर सिजनमाथि खाना खान गएको छ, मलाई चाहिँ ल्याइदिन्छ तल, थोरै ल्याइदियो भने हो। औषधि खानुलाई खानुपर्छ फेरि होइन। साथीहरू यस्तै छ हेर्नु, के गर्ने, डेली लाइफ मेरो एउटै भइरहेछ। हुन त साथीहरू भेट्न आइरहेको छ, रमाइलो हुन्छ त्यो बेलामा चाहिँ, घर बसिरहेको हुन्छ नि त, त्यही भएर एकदम अल्छी अत्यार लाग्छ। अब हात अब त्यस्तो त नभनौँ होइन, तर हात भएको भए हिँड्न त पाइन्थ्यो, अब यो खुट्टा भएपछि त न हिँड्न पाउने न तलमाथि कतै गर्न पाइएन। त्यहीँ बरन्डामा बसिराख्यो, हेऱ्यो। अनि कहिले कहिले त कसैलाई कोही आउँछ कोही आयो कि भन्ने फिल हुँदो रहेछ, अनि बरन्डाबाट हेर्छु यसरी हुन्छ नि आफूलाई भेट्न कि। अनि अलिकति भए पनि आफूलाई के भन्छ टाइम पास, अब रिलिफ हुन्छ नि त, ए भेट्न आयो कोही भन्ने जस्तै फिल हुने कि। अनि दिनभरि यत्तिकै बसिराख्नुपर्छ नि त, अनि त्यही भएर अनि सबै भेट्न आइराख्नु भएको छ। अब सधैँ भेट्न आउन नि टाइम नै हुन पऱ्यो होइन, उनीहरू पनि काम हुन्छ, त्यही त हो। कस्तो आज चाहिँ एकदम अल्छी लाग्यो कि फेरि, कस्तो निदा छ कि म त झुप्पुक्क त्यो एउटा सिरियल हेर्न थालेछु। टिभी फेरि खासै हेर्न पाउन्न, सिजनले कहिले कहिले हेर्छ नि त। सरी, कस्तो हातबाट मोबाइलै खसेको। अनि के भन्ने थिएँ, त्यही सिरियल एउटा हेर्दै थिएँ, त्यही हेरिरहेको हुन्छु कि सिरियल है सिरियल। अनि खानेकुराहरू के के चाहिन्छ यहाँ सबै राखेर जानुभएको मम्मीले चाहिँ। यहाँ यो दुध थियो, यही कप दिनै पठाउनै बिर्सेछु। अनि दुध बिस्कुट के खाने हो, चक्लेटहरू पानी सबै राख्यो, किनभने मम्मीहरू नि फेरि क्याफे जानु पऱ्यो नि त, अनि सामानहरू लिन थियो। पापा र मम्मी जानुभयो, पापा र मम्मी सामान लिन जाने बेला भाइ चाहिँ क्याफे बस्यो, अनि त्यही भएर केही चाहियो के के खाने हो राखेर जान्छ भनेर राखेर जानुभयो। त्यही हो। अब म एकछिनमा खाना खान्छु। त्यस्तो के भन्छ नि, के के हो भने नयाँ न्युली त्यस्तो त केही छैन, मेरो रेगुलर यही हो, घरकै भ्लग हो, बाहिर जानु कोही छैन। अब भोलि चाहिँ सायद होइन, भोलि चाहिँ म हस्पिटल जान्छु। हस्पिटल अब यहाँ के भन्नुहुन्छ है, अब यो खोल्छ कि के गर्छ थाहा छैन, खोइ कसैले 3 दिनमा खोल्दैन भन्छ। अनि एक्सरे गर्ने चाहिँ भनेछ, किनभने कतिको इम्प्रुभमेन्ट भयो भनेर। त्यही हो, let's see के हुन्छ भोलि, होप फर the best. आज जाने भनेको हो के अरे, आज फेरि डक्टरहरू कोही पनि आउनुहुन्न अरे, अनि त्यही भएर त्यही भोलि चाहिँ म भोलि पनि क्याप्चर गर्छु, भोलि पनि भ्लग बनाउँछु। आज खास गयो भने भ्लग बनाउँछु भनेर सोचेको थिएँ, अनि आज त स्टार्ट गरिसकेको थिएँ, अनि फेरि कम्प्लिटै गरौँ भन्ने भयो, आज गइएन। भोलि चाहिँ जाने हो। भोलि नै फेरि बिहान गेस्ट छ अरे क्याफेमा, 10 जनाको ग्रुप छ अरे। अब मम्मी भाइ त्यहीँ बिजी हुन्छ होला। म चाहिँ सिजनलाई अब यता उता स्कुल छ नि रेडी गरिदिनु पऱ्यो। I think मेरो वेट चाहिँ अब गेन हुन्छ जस्तो लाग्यो, वेट गेन हुन्छ। अब बस्यो अनि खानु पऱ्यो, अब खानेकुरा नि पेल्न त पऱ्यो नि त फेरि, उसको लागि दुध अन्डा यस्तो खाँदा खाँदा अनि चल्नु छैन, एक्सर्साइज छैन, चल्न मिल्दैन।
त्योभन्दा नि छिटो मेरो यो खुट्टा ठिक भइदिए म वेट अब लस चाहिँ पछि खुट्टा ठिक भएपछि जसरी भए पनि गर्थेँ। खुट्टा चाहिँ पेन चाहिँ हुन्छ अलिअलि है, यस्तो गाह्रो हुन्छ। सो यही थियो। अब म एकछिनमा खाना खान्छु अनि त्यसपछि एन्डिङ गर्छु।
So it didn't care. It just didn't Oh, it's not afraid of the light. It's not afraid at all. Okay, guys, the fire not working is one major.